उहाँ बुढो होस् जेसुकै होस् म गर्छु, कसलाई के मतलब, कसलाई के टाउको दुखाइ
तपाईँ के साँच्चीकै प्रकाश तामाङसँग बिहे गर्न चाहना भएकै हो त?
हो। म चाहना भएकै भएर मैले बोलेको हो, के भयो त, कसलाई केही टाउको दुखाइ। जिन्दगी मैले कटाउने हो उहाँसँग, दर्शकसँग मैले के अरे कटाउने होइन नि त। कसलाई टाउको दुखाइ गर्छु, मेरो जिन्दगी हो, मेरो खुसीको कुरा हो, अरूलाई के बाल मतलब, अरूले मलाई के खानु दिएको लाउनु दिएको छ र? आफ्नो दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो, गर्छु त गर्छु, के भयो त। उहाँको मैले रूप रङ केही पनि हेरेको होइन, धन सम्पत्ति पनि हेरेको होइन। अरूले देश विदेश सबैले साथ सपोर्ट दिन्छ भनेर म उहाँको आश्वासनमा बसेको मान्छे पनि होइन। मेरो ज्यान सन्तुष्ट भएर उहाँको ज्यान सन्तुष्ट भयो भने हामी दुईजना एक भएर हामी जहाँ पनि संसारलाई देखाएर गरिखान सक्छौँ, त्यतिसम्म मेरो हिम्मत छ। र उहाँले गर्नु भएन पनि म गरेर देखाउँछु उहाँ हाम्रो दर्शकहरूलाई, र उहाँलाई नै मैले बरु म पाल्छु। ज्यामी कामेर गरेर होस् या अर्काको भाँडा माझेर होस्, अर्काको लुगा धोएर होस्, जेसुकै गरेर होस्, म मेरो जिन्दगीको हो, मेरो जिन्दगीको बारेमा कसले पनि मतलब नराख्नुहोस्। मेरो जिन्दगी मेरो खुसीको कुरा हो, अरूलाई के टाउको दुखाइ। अरूले मलाई खान दिनु परेको छ, लाउनु दिनु परेको छ र तपाईँहरूलाई के मलाई भोक लाग्यो भन्दैमै तपाईँहरूको डोइलो ढोकढोक गरेन त आएको छुइनँ नि त। आएको छु भने आएको छु भन्नुहोस्, तपाईँहरूको केही खाएर हिँडेको छ भने भन्नुहोस्। गर्छु, गरेँ त मैले गरेँ, गर्छु म भन्छु, के भयो त, कसलाई टाउको दुखाइ। के म ओपन तरिकाले दुनियाँ सारा संसार उयो नराम्रो शब्द गरेर म भाइरल भएको होइन, के भएको होइन। मैले एउटा शब्द उहाँ प्रकाश तामाङ एकदमै उहाँ गरिब दुखी पीडित मान्छे भयो भनेर मैले उहाँलाई साथ सपोर्ट दिन्छु भन्दाखेरि तपाईँहरूले नराम्रो सोच्नुहुन्छ भने it's okay, तपाईँहरूलाई के टाउको दुखाइ।
तपाईँले मात्रै बिहे गर्छु भनेर हुनुहुन्न, तपाईँलाई प्रकाश तामाङले चिन्दा पनि चिन्नुहुन्न, तपाईँलाई अनि के हिसाबले चाहिँ तपाईँसँग बिहे गर्नुहुन्छ उहाँले?
अनि ए त्यो केटी त के अरे प्रकाश तामाङसँग बिहे गर्ने यस्तो उस्तो, अब केही क्षणको लागि भाइरल हुनको लागि अब एक हप्ता जति है देश विदेश सबैबाट सबै पैसा उठेको छ, अनि अब यसले सबै अब उडाउने भयो भनेर उहाँहरूले क्वेसन सोध्नु भएको छ नि त। हो म जान्छु उहाँसँग, के भयो त,
अनि भाइरल हुनु बित्तिकै बिहे गर्छु भनिदिइहाल्ने,
के भाइरल भयो भने उहाँलाई मैले पहिला देखेको थिएन, म देखेको भएदेखि मैले भनेँ त, मैले उमेरमा के अरे मायामा जातभात मैले उमेर केही के अरे धन सम्पत्ति म केही हेर्दिनँ। उहाँ बुढो होस् जेसुकै होस् म गर्छु, कसलाई के मतलब, कसलाई के टाउको दुखाइ। मेरो जिन्दगी हो, मेरो खुसीको कुरा हो, बाल मतलब गर्दिनँ।
फेरि भन्ने बित्तिकै बिहे गर्न पाउनुहुन्छ?
मैले उहाँसँग भाइरल भयो भनेर म पछि लागेको होइन, होइन। ए म उहाँसँग बिहे गरेँ अरूलाई के टाउको दुखाइ, जिन्दगी मैले उहाँसँग कटाउने हो, उहाँ दर्शकहरूसँग मैले कटाउने होइन नि। त्यही त मैले भने होला, तर म उहाँसँग त गइ त हालेको छुइनँ नि त, उहाँले मलाई लगिहाल्नु भएको छैन नि त। उहाँको र मेरो त अब भेट पनि त भएको छैन, कुराकानी पनि भएको छैन नि त।
अब फेरि तपाईँले जान्छु भन्ने बित्तिकै उहाँले लाने पनि त होइन।
ए भगवान्, कुखुराको चल्ला हो र के अरे खेदेर लैजाने हो र? हामी त मान्छे हो, त्यही पनि हामी बच्चा त होइन नि त। हामी पनि धेरै दुःख सङ्घर्ष गरेर आफ्नो जिन्दगी आफै म्यानेज गरेर हिँडेको मान्छे हो।
जस्तै यो मान्छेलाई अलिक विश्वास नलाग्ने कुरो पनि हो नि त। तपाईँ अहिले भर्खर 24-25 वर्षको मान्छे, अनि उहाँ त 40-41 वर्ष भइसक्नु भएको मान्छे, उहाँ तपाईँभन्दा 15-16 वर्ष जेठो हुनुहुन्छ। अनि यो मान्छेले चाहिँ के को लागि चाहिँ उहाँसँग बिहे गर्छु भन्यो त? त्यो त दर्शकहरूलाई खुल्दुली हुने कुरा हो नि त।
होइन त्यस्तो अब मानिलिउँ, अब त्यस्तो बिहे गर्नु नगर्नु भनेको त्यो अब उमेर हेरिँदैन, जातभात हेरिँदैन, रूप रङ हेरिँदैन होइन, डेढ सप हेरिँदैन। अब मन मिल्यो भने त अब जति नै बुढो भए पनि अब उहाँलाई सम्मान गर्नु, माया गर्नु, एउटा यो गर्नु पाइन्छ। तर मैले त्यस्तो चाहिँ भनेको होइन, म उहाँसँग बिहे गर्छु नि चाहिँ भनेको होइन। समय खेलो, समयले कहाँदेखि कहाँ पुर्याउँछ त्यही बेला थाहा हुन्छ भनेको छु। अब खै के भन्नु,
जस्तै तपाईँले बोलेका कुराहरूले नै त सामाजिक सञ्जालमा यति चर्चा भयो होला नि त होइन? त्यो चाहिँ किन बोल्नुभयो, के को लागि बोल्नुभयो त?
अब मैले माया गर्नु नपाउनु, मैले उहाँलाई सम्मान गर्नु नपाउनु, गरिब दुखी एउटा पीडित मान्छेलाई मैले सम्मान गर्नु नपाउनु, मैले एउटा कुरा गर्दैमै यस्तो चर्चा यस्तो नराम्रो हुन्छ भन्ने लाग्छ र?
भनेपछि तपाईँले जुन कुराहरू बोल्नुभयो अहिले निकै तपाईँलाई गाली पनि गरिरहेका छन् सामाजिक सञ्जालमा होइन? जस्तै यसले चाहिँ प्रकाश तामाङ भाइरल भयो, भाइरल भएर भाइरल हुनका लागि चाहिँ प्रकाश तामाङलाई युज गर्यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो नभन्नुहोस् तपाईँहरू। अब मैले अघि पनि भनेको थिएँ, अब आफ्नो दुःख आफैले गरिखानुपर्छ, अरू भाइरल भयो भन्दैमा पछि कहिले पनि लाग्नु हुँदैन। त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस्। मलाई यो कुराले एकदम बोल्नु पनि खासै मन पनि लागेको छैन, बोल्नु पऱ्यो म पछि नै बोल्छु।
तर यो बारेमा चाहिँ म केही पनि भन्न चाहन्न। उहाँहरूले यदि मैले गलत बोलेको रहेछु र गलत केही गरेको रहेछु भने म 5 चोटि उठबास गर्नु पनि तयार छु र उहाँहरूको खुट्टा पनि ढोग्नु तयार छु क्या। मैले त्यस्तो अन्यथा नराम्रो केही पनि भनेको छुइनँ। मैले गलत गरेको रहेछ भने म सजाय आफ्नो सजाय आफै भोग्नु तयार छु। मैले एक वचन बोल्दाखेरि उहाँहरूलाई त्यस्तो यो भएछ भने, तर केटीहरूले मेरो बारेमा कुरा काट्नु भएको छ क्या। केटी मान्छे भएर केटी मान्छेको दुःख नबुझे कसले को कुरा बुझ्ने हो? यस्तो अब मायाले मैले पहिले पनि भनिसकेको छु, मायाले धन सम्पत्ति होइन, ऊ मेरो जातभात अनि रूप रङ केही पनि हेरिँदैन। माया छ भने भित्री मनबाट ऊ ज्यामी काम गरोस् या ऊ नराम्रो होस्, भित्री मनबाट मन पराइन्छ। तर उहाँ भाइरल भयो भन्दैमा मैले केही क्षणको लागि उहाँको अब ए पैसा अब देश विदेश सबैले सपोर्ट गर्ने भयो, अब केपी ओलीले घर बनाइदिने भयो, म त आहा भनेर म उहाँसँग जोडिएको पनि होइन। उहाँको एकदमै भावुक कथाहरू स्टोरी हेरेर चाहिँ उहाँसँग मैले भेटेर मलाई जस्तो दुःख परेको रहेछ उहाँलाई पनि त्यस्तै होला भनेर चाहिँ म उहाँसँग जोडेर चाहिँ केही कुराकानी गर्नु खोजेको हो। तर म उहाँसँग तोकेको चाहिँ छुइनँ, म प्रकाश तामाङसँग बिहे गर्छु नि भनेर चाहिँ हिँडेको छुइनँ। अब त्यो भनेको अब दर्शकहरूको अब उल्टो सोचाइ भयो होइन। तर कतिपय ठाउँमा चाहिँ मलाई लागिरहेछ लेडिजहरूले नि मेरो बारेमा एकदमै नराम्रो शब्दहरू कुरा काटिराख्नु भएको छ होइन। तर लेडिज भएर लेडिजको कुरा नबुझे, मर्म नबुझे कसको बुझ्छ होइन। तर उहाँहरूले जति सोच्नुभयो म केही भन्न चाहन्न, त्यही हो। उहाँहरू नि मेरो लागि भगवान् हो होइन, म उहाँहरूलाई केही पनि भन्न चाहन्न, त्यही हो।
जस्तै प्रकाश तामाङको जुन एउटा जीवन कथा हेरेर तपाईँ जस्तै उहाँको कथा हेरेर भावुक हुने, उहाँलाई चाहिँ मन पराउँछु भन्ने धेरै युवतीहरू हुनुहुन्छ नि त होइन। जस्तै त्यो युवतीहरू अब सबैले मन पराउनु, जस्तै तपाईँले भन्नुभयो उमेर हेर्दिनँ, जातपात हेर्दिनँ, म जस्तै उहाँसँग मिल्यो भने म बिहे गर्छु भन्नुभयो होइन। जस्तै तपाईँ जस्तै भन्ने मान्छे धेरै छन्, अब सबैसँग बिहे गर्नु नि त मिलेन नि त होइन।
यस्तो के अरे मन पराउनु सम्मान गर्नु पाइन्छ कि, मन पराए सम्मान गर्यो भन्दैमा चाहिँ के त्यस्तो नराम्रो भन्ने हुन्छ र भने। अनि मैले चाहिँ भन्नु खोजेको उहाँ अब एकदमै मभन्दा एजेड पनि हुनुहुन्छ, तर मान्छेले सोच्छ कि ए एजेड छ, भाइरल छ, यहाँ हो, अब पैसा अब लुट्ने भयो, यो लुट्ने। मैले भने त मैले दुःख, मैले 10 वर्ष भइसक्यो अहिलेसम्म काठमाडौँको ठाउँमा मैले काम गरेर खाएको, अहिलेसम्म दुःख सङ्घर्ष गर्दा गर्दै त मैले आफूले भने जस्तो म्यानेज गर्न सकेको छुइनँ भने अर्काको सम्पत्तिको लागि त मैले पछि लाग्नु भनेको केही क्षणको लागि हो कि।